हजुर।
धरान सुगम सहरको दुर्गम क्षेत्र पऱ्यो नि। मेयर साहबले गर्छु गर्छु चाहिँ भन्नुहुन्थ्यो कि कस्तो लाग्छ भने ए बोलीमा मात्रै सीमित होला, यो उतातिर गरेर हामीलाई चाहिँ हेला गर्ने, अब यो खानेपानीमा पनि लफडा भयो, यस्तो यस्तो हामीलाई चाहिँ हेरेन भन्ने गुनासो थियो उहाँहरूको, जुन सुवारावासीहरूको थियो होइन।
हजुर। हजुर हजुर हजुर।
तर अहिले उहाँहरूले त्यस पछाडि चाहिँ उहाँलाई मनमा भित्रैदेखि उहाँहरूको रहेछ क्या, मनमा बोलाइकन आउनु भएपछि मनमा त रहेछ है, रहेछ है, भित्र त रहेछ भन्ने कुरो त भयो नि त।
ओहो हो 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 ढुक्क खाए पनि पेट्रोल खर्च पनि रोकियो होइन।
गएन, खाजा पनि गएन, सबै होइन। उहाँ मेयर साहबले आफै गर्नुभएपछि मलाई त खुसी लाग्यो नि त।
हजुर। ओहो नमस्कार।
नमस्ते।
आज यहाँ के गरिरहनु भएको छ तपाईँहरू?
यहाँ हाम्रो चाहिँ विष्णु पादुका आहाले हुँदै सूर्यकुण्ड होइन, विष्णु पादुका मन्दिर चिन्डी हुँदै यो हिजो हाम्रो माथि पार्क छ नि, त्यो गोर्खा पार्क, त्यस पछाडि यता चिन्डी हुँदै अहिलेको हाम्रो के भन्छ माथि मेयर साहबले बनाउनु भएको पार्क क्या, ओसोसम्म भनौँ माथि ओसोसम्म यो ओसो जान्छ अनि चिनी डाँडा हुँदै जान्छ।
हजुर। गोर्खा पार्क। ओहो। ओसोसम्म। ओ योबाट पनि जान्छ ओसो? चिने डाँडा हुँदै जाने हो? ओहो।
त्यहाँ जाने बाटो चाहिँ हामीले बाटोको चाहिँ जो सुरुवात भनौँ न तल अस्ति पानीहरू धेरै बर्खाको यामले गर्दा होइन बाटोहरू भत्केको थियो, त्यसको मर्मतमा हामीले निवेदन चाहिँ मैले नै गरेर हालेको हो होइन। पहिला नै
हजुर। ए हजुर, पहिला नै भन्दाखेरि यो भत्की।
भत्किएपछि नै, यो बाटो भत्किएपछि नै निवेदन पनि छ उहाँनिर होइन।
हजुर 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 हजुर।
अनि उहाँ मेयर साहबले पठाइदिनु भयो गाडी, हामीले गऱ्यौँ 45 टिप 30 टिप दिनुभएको थियो, त्यो 38 टिप, 38 टिपमा हामीलाई 45 टिप जति नै अनुदानसहित गरियो काम होइन।
हजुर हजुर।
माथितिरको जुन यो पिच बाहेक ग्राभेलमा चाहिँ काम गरियो, सोर्ने कामहरू गरियो। त्यस पछाडि हिजो अस्ति भर्खर मात्रै हिजो पनि भएको छैन, उता भन्ज्याङदेखि आहाले जाने बाटो त्यहाँ पनि हामीले स्कुटीहरू हाल्यो होइन।
ओहो।
अनि यो बाँकी रहेको चाहिँ सोर्नुपर्ने थियो नभ्याएको कारणले। अनि आज मेयर साहबहरू आज मात्रै नभए हिजो चाहिँ 2 दिन 3 दिन भएछ आज आउनु भएछ, आफै गरिदिनु भएछ, खुसी लाग्यो।
खुसी लाग्यो।
पाएको भन्दाखेरि फोनको भरमा पनि होइन, मैले चाहिँ फोनको भरमा पनि होइन, मैले चाहिँ त्यो एउटा स्ट्याटसको भरमा थाहा पाएर, स्ट्याटसको भरमा थाहा पाएर अनि ल गर्नुपर्ने रहेछ, अब जेस आउनु भएछ भनेर खुसी लाग्यो क्या।
ओ ए स्ट्याटसको भरमा। ओहो।
अनि आएर अनि बिहानदेखि पर्खिरहेको थिएँ म बिहान, यहाँ मेयर साहबहरू नआउनु हुँदाखेरि चाहिँ म पर बजार गएर यसो ग्रिन टीसम्म जाने भन्थ्यो, तर बाटै भेटेर बाटोबाट फर्केर आएँ, फर्केर आएँ।
हजुर। ए बाटोबाट फर्केर आउनुभयो। त्यही त तपाईँ त यो रोड बनाउँदा पनि खटेर होइन खटिरहनु भएको थियो र यस्तो धुलो धुवा गर्मीमा पनि रोडहरू बढार्दै गरेको भिड देखिरहेको थियौँ हामीले होइन।
हजुर हजुर।
यो रोडमा तपाईँको ठुलो योगदान छ।
योगदान भन्दा पनि अब यस्तो हो, अब हामी नै हिँड्नुपर्छ होइन।
हजुर।
बाटो फेरि हाम्रो यो विष्णु पादुका जाने बाटो चाहिँ कस्तो छ भने धरान सुगम सहरको दुर्गम क्षेत्र पऱ्यो नि त, त्यसले गर्दाखेरि हिल्लोम्मे छ।
हजुर।
अब माटो राम्रो छैन, तपाईँको हेर्नुभयो नि माटो होइन। अब हिउँदोमा लागेपछि चाहिँ झम्पलले कोहीले कोट्याउनु सक्दैन, बर्खा लागेपछि दही जस्तो हुन्छ, त्यहाँ हिँड्न सक्दैन, चिप्लेर धेरै मान्छेहरू यस्तो भयो।
हिँड्न सकिँदैन।
अब नयाँ नयाँ मान्छेहरू आउनुहुन्छ होइन। अब मन्दिर पनि छन्, विष्णु पादुका मन्दिर, तपाईँको धेरै मान्छे आउँछ। अनि आउँदाखेरि तपाईँको के हुन्छ भन्दाखेरि बाटो अप्ठ्यारो भएको कारण उनीहरूलाई थाहा हुँदैन क्या। अनि अब चिप्लेर लड्ने, हातखुट्टा चाहिँ चोटपटक लाग्ने त भाँचियो नै कतिको भाँचियो, गाडीहरू नयाँ नयाँ बिग्रियो, स्कुटी बिग्रियो, बाइक बिग्रियो, कतिजना मान्छे खुट्टै भाँचेर पनि गयो यहाँबाट होइन।
ओहो। ओहो है। हजुर।
अनि त्यसले गर्दा त्यो चाहिँ गर्नु हुँदैन, अब गर्नै पर्दो रहेछ हामीले, अब हाम्रो लागि पनि हो, सबैको लागि भनेर त्यसको लागि चाहिँ फेरि बाटो हाम्रो यहाँदेखि भन्ज्याङसम्म मात्रै त्यस्तो अप्ठ्यारो, त्यहाँदेखि उताबाट ठिक ठिकै छ।
ओ त्यहाँदेखि ठिकै छ।
यहाँको माटो चाहिँ अलिक राम्रो छैन क्या, त्यसले गर्दाखेरि हो।
हो।
त्यही गर्नुपर्छ भनेर यो चाहिँ एकदम दयनीय स्थिति देखेर नै मैले गरेको। यो कुनै रहर पनि होइन, रहर होइन नि त, यो कर पनि छैन, यो त गर्नै पर्दो रहेछ।
ओहो। रहर होइन, रहर पनि होइन, कर पनि छैन होला। हजुर। ओहो। हजुर।
म पनि हिजो अब राति राति मेरो पनि चोट लागिरहेछ, पहिला लडेको हो नि त म पनि यहाँ, अनि यो रोडमा चाहिँ लड्दो रहेछ।
ओ हजुर। ओहो हो।
अनि फेरि तपाईँको सानो सानो बालबालिकाहरू अहिले स्कुलको गाडी पनि आउँछ नि त, देख्नुभयो नि अघि बस अहिले फर्किन्छ क्या तपाईँको।
हजुर।
अनि त्यो बाटो अप्ठ्यारो भएर हिजो अस्ति पनि मेयर साहबसँग म जहाँ गएर आफै एक्लै भनौँ न, यस्तो यस्तो समस्या छ मेयर साहब गरिदिनुहोस् न भन्यो भने चाहिँ उहाँले नाइ भन्नु भएन, गरिदिनु भयो। त्यसो खुसी कुरो, त्यसमाथि प्लस अहिले आफै आइदिएर गरिदिनु भयो होइन, झन् मलाई त खुसी लागिरहेछ, मलाई त दुःख के एकदमै खुसी, म मात्रै होइन कि यहाँको स्थानीयवासी पनि सबै खुसी नै छ।
हो हजुर। आफै आएर गरिदिनु भएको छ होइन ठाउँ। अन्त त्यही त खुसी हुनुहुन्छ। हजुर। खुसी हुनुहुन्छ है।
खुसी नै खुसी, त्यस्तो छैन मनमा त्यस्तो ए यताउता भन्ने खासै छैन।
ओहो।
अब राजनीतिक हिसाबले अलिक दुई चारवटा कोही कोही कुनै साथीहरूलाई त्यस्तो मनमा केही लागेको होला कि त्यो ठाउँमा छ, तर समग्रमा हेर्दाखेरि सबैले नै राम्रै भने जस्तो लाग्छ मलाई।
हजुर। ओहो।
म त राम्रै भन्छु, काम गर्ने मान्छे चाहिएको मलाई त होइन।
त्यही हजुर चाहिएको हो होइन।
म अब मैले यो माग गर्दा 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 म कति धाएँ नि, थाक्नु भएछ, थाकिसकेको थिएँ नि त म।
थाक्नु भइसक्यो। हजुर हजुर हजुर।
त्यस पछाडि उहाँले अहिले आफै डोजर लिएर आउनुभयो, मेरो पैसा पनि गएन, खाजा पनि गएन, सबै होइन।
खाए पनि पेट्रोल खर्च पनि रोकियो होइन।
उहाँ मेयर साहबले आफै गर्नुभएपछि मलाई त खुसी लाग्यो नि त।
हजुर। ओहो। र दाइ अब होइन यो त एकदम धार्मिक स्थल जाने बाटो पनि विष्णु पादुकानिर छ होइन।
यो त मान्छे त अस्ति के भन्छ,
विशेष गरेर यसलाई धेरै ध्यान दिनुपर्ने स्थानीय सरकारले पनि होइन।
यो दिनुपर्ने हो माथिदेखि नै, तर यहाँ खोइ के भइरहेछ भन्ने कुरो चाहिँ अलिक बुझ्न सकिएन।
हजुर।
अब अलिअलि के भन्छ बजेटहरू त अलिअलि अलिअलि आउनु त आउँथ्यो पहिला होइन। यसपालि पनि अब यहाँ बाटो अलिकति पिच हुने बाटो बजेट चाहिँ यता हाम्रो के भन्छ चिन्टे डाँडाको त्यो साबीको चाहिँ 1 नम्बर र 7 नम्बरमा अलिक गयो भन्ने सुन्यो होइन। अन्त त्यहाँ पनि जानै पर्छ, त्यहाँ पनि दुःखै छ। त्यहाँ झन् अब बाटो धेरै अप्ठ्यारो ठाउँ छ, त्यहाँ आफै अब उहाँहरूले आफै दुःख गरेर पैसा उठाएर खन्नु भएको पहिला होइन, त्यहाँ पनि जानै पर्छ र हामीलाई पनि हेर्नै पर्छ भन्ने चाहिँ हो।
ओहो।
अब यति आश पनि गर्नु पनि के गर्नु होइन, अब सक्दो लाउनै भएको होला माथिबाट पनि, अब मेयर साहबले पनि सक्दो गर्नै भएको होला, अब पैसा नभएर त खन्नु आउनु भएको होला नि आफै होइन, आफै खन्नु आउनु भएको छ, डोजर लिएर आउनु भएको छ, बेल्चा चलाएर आउनु भएको छ।
गर्नु भएको छ होइन? हो हजुर, आफै होइन डोजर। हो।
मलाई त यही खुसीको कुरो, अब यो एकैचोटि विकास हुँदैन होइन।
र धरान बिचमा चाहिँ धेरै ठुलो एरिया हो होइन, र पिचहरू बाटोहरू चाहिँ कहाँ कहाँसम्म पुगेको छ, त्यो ठाउँमा चाहिँ समस्याहरू त तपाईँ नै देखि लिइरहनुहुन्छ, तर पनि धेरै समस्या होला होइन?
हजुर हजुर, गाउँमा समस्या धेरै छ नि तपाईँको। अब यहाँ समस्याहरू धेरै छ। यहाँ यो त यो हिँडिराख्ने भएर देखेको मात्रै हो नि त हामीले, त्यहाँभन्दा माथि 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 धेरै समस्या छ।
हजुर हजुर, त्यो त गाउँ एरिया। हजुर।
के छ भने नि उहाँहरूले अब त्यहाँको विभिन्न ठाउँको गाउँको मान्छेहरूले के भन्नुहुन्छ भने हाम्रोमा पनि डोजर लगाइदिनु भयो हुन्थ्यो, हाम्रो बिजुलीको पोल ढलिसक्यो, हाम्रो यस्तो स्थिति भयो, हाम्रो दयनीय स्थिति छ, भनिदिनु न मेयर साहबलाई गएर भनिदिनुहोस् न भनेर। मेयर साहबको पनि डोजर 24 घन्टा हाम्रोमा मात्रै आउने कुरा पनि भएन होइन। अब विभिन्न क्षेत्रमा जानुपर्छ, 20वटा वार्डमा कहाँ कहाँ के के हुन्छ, अब उता डम्पिङतिर पनि जानुपर्ने अरे, कता कता जानुपर्ने अरे। अनि त्यसले गर्दाखेरि चाहिँ भनिदिनुहोस् न भनिदिनुहोस् न भन्नुहुन्छ। अब मैले सक्दो त गरिदिएकै हो होइन। अस्ति त मैले यहाँ माथिको मिसकिटी लाउँदाखेरि त अलिकति पैसा मैले व्यक्तिगत 7,000 हालिदिएर,
हजुर। हो हजुर।
अनि यो जुन हाम्रो स्कुलको भिक्टोरिया स्कुल हुनुहुन्छ प्रिन्सिपल हाम्रो विनोद राई होला, सुचा राई, उहाँलाई पनि अलिकति मागेर 5,000, अनि यताबाट अलिकति यो हाम्रो वनको समुदायबाट अलिअलि कलेक्सन भएको पैसा थियो त्यो पनि लाई मागेर जम्मा 30,000 पैसा बनाएर 45 टिफर मिस्किटी हालेको क्या।
हजुर। निस्किदिइहाल्नु भएको।
त्यहाँ माथि चाहिँ अहिले हेर्दै जाँदा पनि हुन्छ।
हो हो।
भन्ज्याङदेखि यता यो पिच जुन पिच बनेकोदेखि माथितिरपट्टि छ नि ग्राभेल चाहिँ अहिले तपाईँहरूले गएर अनि अस्ति हेर्नु पनि भयो होला नि होइन, त्यहाँ अनुगमन गर्दा पनि हुन्छ।
हो हजुर, हो हो।
त्यो चाहिँ अब गर्नै पर्ने स्थिति भएर हो। अब यसपालि हाम्रो खासै त्यति धेरै बजेट त परेको जस्तो लागेको छैन, त्यही पनि अलिअलि कहीँबाट हुन्छ कि होला कि भन्ने आशा चाहिँ छ।
आशै गरिरहनु भएको छ होइन?
तर हाम्रो अध्यक्षज्यू अनि होइन मेयर साहबसँग पनि हामीले कुरा चाहिँ अब कुरा भन्दा पनि आशा चाहिँ गरेको हो, उहाँहरूले पहलमा हुने हो, हामीले त अब एउटा त हामी त सर्वसाधारण मान्छे मात्रै हो होइन, हुन्छ होला भन्ने आशा छ।
हो हो। हजुर हजुर
अब आयो भने यसरी सहयोग गर्ने हो, गर्नु पनि पर्छ, म चाहिँ गर्छु, गर्नुपर्छ, गर्नु पनि पर्छ होइन, गर्छु पनि।
हजुर, गर्नु नै पर्छ होइन? हो हो
अब अहिले पनि मैले थाहा पाएको थिइनँ, मैले त बिहान स्टार्टर हेरेको नि त।
हो।
अब
यो त अब 4-5 दिन, 3-4 दिन भइसक्यो होला यहाँ गरेको। तपाईँ धरान बाहिर हुनुहुन्थ्यो?
म धरान बाहिर उता विराटनगरतिर कता कता कुदी हिँड्ने भएर अनि यहाँ स्टार्टर आज मैले बिहानै हेरेर अब जानुपर्छ नरिवल रोप्ने भन्ने कुरा चाहिँ भनेर थाहा पाएपछि म पनि यहाँ झरेको, बिहानै झरेको म।
हजुर।
अनि यहाँ हाम्रो प्लानिङ चाहिँ के थियो भने, प्लान भन्दा पनि योजना, अब होइन नेपालीमा भन्दा योजना चाहिँ के थियो भन्दाखेरि यो बाटोको छेउछेउमा तपाईँहरू चाहिँ हामी चाहिँ के गर्ने भनेको नि यो अशोकको फुल रोप्ने भन्ने हाम्रो क्या भित्रदेखि सोच।
हजुर, तपाईँको एउटा गाउँ के अरे तपाईँको स्थानीय के अरे गाउँबाट चाहिँ?
हामीले चाहिँ यो सबैजना मिलेर चाहिँ यो अशोकको फुल रोप्ने, अशोकको फुल रोपिसकेपछि बाटोमा हिँड्दाखेरि त्यसको भोलि पर्सि फुल्दाखेरि क्या तपाईँको त्यो त्यसको त्यो बास्ना भन्छ नि, बास्ना सर्र आउँछ, मजा आउँछ।
हजुर। हजुर।
अनि यस्तो हिँड्दै जाँदाखेरि प्रवेश गर्दाखेरि कस्तो हुँदो रहेछ भन्ने कुराहरू।
धरान 20 प्रवेश गर्दै गर्दाखेरि होइन?
अनि मेयर साहबले चाहिँ यो नरिवलको कन्सेप्ट ल्याउनु भएको रहेछ कि यो रोप्ने, त यो साह्रै खुसी लाग्यो।
हजुर।
यो गर्नुपर्ने कुराहरू थियो तर उहाँ हामीले पनि मनभित्र चाहिँ थियो होइन, तर दिल खोलेर भन्न सकेको थियौँ।
थियो होइन? हजुर।
अब उहाँले आफै गरिदिनु भयो, यो त मुरी मुरी धन्यवाद, धेरै धेरै धन्यवाद मलाई त लाग्छ।
हो।
अब हामी त फेरि अब बिस्तारै बिस्तारै हामी अशोकको फुलहरू योभन्दा मुनि मुनि हामी रोप्छौँ, अब रोप्छौँ।
यो भन्दा मुनि हजुरहरूले रोप्दा पनि राम्रो हुन्छ होइन?
अनि यो जुन अहिले नरिवल रोप्नु भएको छ नि, त्यहाँ हामीले अस्ति जम्मा हाम्रो माथि यहाँ हाम्रो विष्णु पादुका फुटबल क्लबको युवा केटाहरू र यहाँको दुई चारजना युवा केटाहरू भेला भएर हामी थियौँ, 9, 15, 16जना भएर यो सबै फाँडेको।
हजुर हजुर।
किन भन्दा चाहिँ नि तपाईँको यहाँ के भइरहेको थियो भन्दाखेरि यहाँनिर तपाईँको चाहिँ विभिन्न त्यो के भन्छ लागु पदार्थ सेवन गर्ने व्यक्तिहरू चाहिँ वहाँबाट तलबाट आएर यहाँ बसेर खाने, खाने होइन।
ओहो ओहो। झाडीहरू चाहिँ फाड्नु भएको हो।
तपाईँले अहिले हेर्दै सक्नुहुन्छ, ऊ त्यहाँ पर छ क्या, ऊ त्यहाँ। अनि त्यो चौतारा छ कि त्यहाँ बसेर खाने। अनि रातिहरू चाहिँ त्यो मुख छोपेर निस्किने, दुई तिनपल्ट निस्क्यो अरे, मलाई चाहिँ भेटेन, तर अरू साथीहरूलाई चाहिँ बिरामी ल्याउँदाखेरि पनि निस्क्यो अरे कि तपाईँको। अनि त्यो निस्किँदाखेरि चाहिँ नि अब त्यस्तो यस्तो समस्या छ भनेर फाँड्नुपर्छ भनेर फाँडफुँड गरेर हामीले सफा बनाइरहेको थियौँ। त्यसमाथि यो ल्याएर रोपिदिनु भयो, राम्रो भयो।
झन् राम्रो हो होइन? अब झन् तपाईँहरूले फुल रोप्दा झन् राम्रो होला।
अनि अहिले चाहिँ राम्रो होला। अनि हामीले फुल पनि रोप्ने योजना छ।
हजुर।
अनि यो हाम्रो गर्नुपर्ने कर्तव्य थियो, गऱ्यौँ। अनि मेयर साहबले यो गरिदिनु भयो। अनि हामीलाई चाहिँ अब एक दुईजना पुलिस प्रशासनलाई पनि हामीले भनेर यहाँ भन्नु चाहिँ भनेको छौँ होइन।
यसो हेरिदिनु होला, रेखदेख गरिदिनु होला अब भनेर चाहिँ नि त्यसले गर्दा राम्रै भएर चाहिँ खुसी लागिरहेछ एकदम। म मात्रै होइन, मेरो 20 नम्बरको सम्पूर्ण वडाको तर्फबाट झन् धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छु मेयर साहबलाई चाहिँ।
तपाईँ युवा हुनुहुन्छ होइन, लागिरहनु भएको छ 20 नम्बरको विकासका लागि होइन?
अब लाग्नै पर्यो नि विकासको लागि भन्दा पनि यो आवश्यकता पनि हो, महत्त्वपूर्ण पनि छ।
हो।
अब होइन, देख्नु भयो नि बिहान गाडीमा कसरी हिँड्दो रहेछन्, खास गरी गाडीमा मान्छे चढ्नु मिल्दैन नि त त्यसरी होइन।
हजुर हजुर।
यो पिको महेन्द्र पिको हामी चाहिँ यहाँ चाहिँ के भैँसी गाडी भन्छौँ, भैँसी चढाउने होइन, भैँसी गाडी भन्छौँ हामी चाहिँ, तर त्यसरी चढाउनु मिल्दैन भलामको डन्ठी।
हो।
पहिला पहिला त रोक्थ्यो तपाईँको, यहाँ माथि गएपछि भन्ज्याङ चोकमा रोक्थ्यो होइन, ट्राफिक प्रहरीहरूले रोक्थ्यो, रोक्थ्यो।
रोक्नु पनि।
अनि त्यस पछाडि रोकेर अनि फेरि झरेर यसरी घुमेर यसरी भागेर स्कटिङ गरेर जाने, चढेर जाने। अनि पछाडि परेछ, पछाडि चाहिँ यस्तो हुँदैन। अब यो भौगोलिक अनुसार हो होइन, कि त बाटोहरू राम्रो बनाउनु पऱ्यो, गाडी लाउनु पऱ्यो, त्यो अनुसारको गर्नुपर्छ भनेर चाहिँ नि हामीले चाहिँ भनिसकेपछि अहिले चाहिँ त्यो प्रहरीहरूले पनि अब त्यो ठाउँ अनुसारको देश बिनाको भेष हुन्छ नि, त्यस्तो भएर खासै असर छैन।
हजुर हजुर, त्यस्तो भइरहेछ खास।
अब दुःख सुख हामी भन्ज्याङसम्म बाटो लग्यौँ भने हाम्रो त्यति साह्रो गाह्रो त छैन। अनि कोकामा एउटा महत्त्वपूर्ण पुल चाहिँ आवश्यकता छ। अब यो साधारण हिलोहरू त अब सबैजना मिलेर भेला हुँदै सोर्दै गर्ने।
ओहो।
यो तपाईँको अब राम्रो अहिले बनायो भने भरे पानी पऱ्यो भने झरिहाल्छ।
हजुर। कोकामा कतानिर दाइ पुल चाहिँ आवश्यक?
बेसार फ्याक्ट्रीदेखि अलि माथिपट्टि त्यहाँ लाग्यो भने चाहिँ वारिपारि त्यहाँ लाग्यो भने चाहिँ राम्रै हुन्छ तपाईँको।
ए हजुर हजुर। ओहो, वारिपारी गर्ने। ओहो।
अनि त्यो है चाहिँ त्यति। अब विकास त बिस्तारै होला नि, बिस्तारै बिस्तारै एकैचोटि सुरुवात चाहिँ
हो, सुरुवात भएको छ होइन। पहिला यही बाटो मै पनि हिँडेको थिएँ। पहिला हामी चाहिँ त्यतिखेर पार्क, गोर्खा पार्क पनि बनेको थिएन त्यतिखेर, हामी हिँड्दै हिँड्दै टेम्पोमा गएको थियो, धेरै गाह्रो थियो त्यो अवस्था। र अहिले चाहिँ निकै सुधार भइसकेको छ होइन। माथि माथि त्यो ग्राभेलहरू पनि त्यो तपाईँहरूले हाल्नु भएको छ, मिसगिटीहरू पनि हाल्नु भएको छ होइन, धेरै राम्रो भएको छ। बिस्तारै हुँदैछ होइन।
हजुर, यो पहिला मलाई लाग्छ यो 51-52 सालतिर खनेको बाटो हो कि अहिले लगभग अहिले कतिको भयो, 81 82 भनेपछि कति तपाईँ हिसाब गर्नु न।
हजुर, अहिले त 82।
अनि भर्खर भर्खर अब यो एउटा भाग्यको कुरा पनि होला, मेयर साहब मेयर हुनुभएपछि र 20 नम्बरमा पदम सुब्बा पदम लिम्बू वडाध्यक्ष भएपछि बनेको पिच उहाँहरूको कार्यकालभित्र बनेको छ होइन।
ओहो। हजुर
उहाँहरू भाग्यमानी नै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, भाग्यमानी हुनुहुन्छ।
अब अरूलाई कस्तो लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
हो। र तपाईँहरूकोतिर 20 नम्बरमा होइन बेसार फ्याक्ट्री पनि छ। बेसार फ्याक्ट्री चाहिँ कहिले सञ्चालनमा हुन्छ, केही तपाईँहरूलाई त्यस्तो जानकारी केही छ दाइ?
बेसार फ्याक्ट्री जानकारी छैन भने कता कता यसो अस्ति मेयर साहबसँग पनि कुरा हुँदा अब चाँडै खोल्ने भन्दै हुनुहुन्थ्यो होइन। अब मैले हामी अस्ति हामी ओम सर उहाँको सचिव हुनुहुँदो रहेछ नि त, बेसार फ्याक्ट्रीको त्यो सचिव, उहाँसँग म जाँदाखेरि कुरा नै गर्दै हुनुहुन्थ्यो।
हजुर
अब खोल्नुपर्छ सबैजना भएर, त्यसलाई चाहिँ अब मेसिनहरू गाड्दै हुनुहुन्छ होला हाम्रो भाइहरूले, अनि बनाइसकेर हाम्रो त्यहाँको चाहिँ कमल राई अनि गर्दै हुनुहुन्छ। त्यो गरिसकेपछि तपाईँको सञ्चालनमा ल्याउने भन्ने कुरा चाहिँ छ। अब चाँडै हुन्छ होला मेरो विचारमा पनि। अब भयो भने त्यहाँको सामग्रीहरू अब बेसार पहिला पनि स्टक थुप्रै राखेको थियो कि, अब तपाईँको बेचेन नि त मान्छेले धेरै धेरै, अब बेसार फ्याक्ट्री हुन्छ भनेर बेचेन, तर सञ्चालनमा नआएपछि अनि नबेचेपछि तपाईँको के भयो भने पछाडि खुलेन, सञ्चालनमा आएपछि अनि बेचेन क्या।
हजुर हजुर। ए हजुर, हुन्छ।
अब यसपालि चाहिँ तपाईँको सबै यता आहालीदेखि लिएर सूर्यकुण्ड होइन, सुवारा, हाडे, दसकटे जुन छ नि 20 नम्बरकोदेखि बाहेक धनकुटा जिल्लामा पनि साँगुरीगढीमा पनि उहाँको बेसारहरू पनि हामी अब यहीँ सञ्चालन हुन आँट्यो भनेर समाचार चाहिँ हामीले पुऱ्याइसक्यौँ सबैलाई।
हजुर हजुर।
लगभग लगभग अब सञ्चालन भएपछि सबै त्यहीँ आउँछ होला।
हो, धरान 20 भनेपछि बेसार के अरे बेसारको धेरै खेती हुन्छ त्यहाँ।
अब त्यहाँ खेती हुन्छ नि तपाईँको, अब खेती हुन्छ, तर अब यहाँ हामीले त यहाँ तल लानुपर्छ, ढुवानी गर्नुपर्छ, 2 रुपियाँ केजी झन्डै झन्डै पर्छ क्या। 2 रुपियाँ नभए पनि 2 रुपियाँ केजी जस्तो त लगभग 1 रुपियाँ 1.5 रुपियाँ परेपछि 2 रुपियाँ परि नै हाल्छ।
ओहो, 2 रुपियाँ केजी। हजुर।
अनि लाँदा ल्याउँदा गर्दा तपाईँको फेरि बेच्दाखेरि तपाईँको अलिक अब यहीँ भयो भने त सजिलो हुन्छ, त्यो गाडी भाडा चाहिँ बच्यो।
ओहो, भनेपछि धरान 20लाई बेसार पकेट क्षेत्र भन्दा हुन्छ।
अब बेसार धरान त बेसार हो, अदुवा होइन, अनि खम्बिसो कुचो, अनि त्यहाँदेखि अकबरे खोर्सानी।
हजुर।
अब यो हाम्रोमा चाहिँ यता हुँदा अलिक यो जुन खैरे माथि भन्छ खैरे, ठुलो खैरे सानो खैरेमा चाहिँ एकदमै राम्रो छ त्यसको। हुन्छ सबै अहिले समग्रमा राम्रै छ, फल्छ पनि।
हो, र धरान 20 एकदमै कृषि योग्य जमिन रहेछ होइन?
हजुर, कृषि योग्य जमिन हो नि, कृषि योग्य।
कृषि योग्य जमिन छ धरान 20मा।
तपाईँ अघि यहाँ शुक्रबार बिहानै आउनुभयो होइन, गाडीमा देख्नुभयो
हजुर हजुर। ओहो।
होला नि होइन। तपाईँले के भन्छ कृषिको योजनाहरू गरेको, कृषिको योजना त के भन्नु, अब कृषि क्षेत्र चाहिँ यो धरान वडा नम्बर 20 लाई भन्छन्, अनि अनुदान खाने चाहिँ सहरमा बस्नेहरूले खान्छन् क्या। त्यो कुरा चाहिँ मनमा मलाई कता कता लागेको है, फेरि अर्कालाई ठेस पर्छ होइन, नराम्रो लाग्न सक्छ।
हजुर हजुर। ओहो।
अब कस्तो हुँदो रहेछ भने अब कृषि योग्य यहाँ गर्नुपर्ने ठाउँ एक ठाउँमा छ, अनि त्यो अनुदानहरू आउने चाहिँ अर्को ठाउँमा हुँदो रहेछ क्या।
अर्को ठाउँमा आउनु।
त्यो के कारणले आयो त्यो मलाई खासै ज्ञान भएन, र त्यस्तो हुँदो रहेछ। त्यसरी नगर्नु भएको हुन्थ्यो जस्तो लाग्छ। भने त अब सबैमा त्यति ज्ञान नभएर पनि होला, अब जसको ज्ञान छ उहाँहरूले त गर्ने होइन, अब हामीले नजाने मान्छेले कता के गर्ने।
र दाइ अहिले जुन विकास हुँदैछ, विकासको क्रम जारी छ, धरान बिचलाई निकै फोकस गर्नु भएको छ मेयर हर्क साम्पाङजीले, कस्तो लाग्छ हजुरलाई?
अहिले पहिला चाहिँ मेयर साहबले गर्छु गर्छु चाहिँ भन्नुहुन्थ्यो कि, कस्तो लाग्थ्यो भने ए बोलीमा मात्रै सीमित होला, यो उतातिर गरेर हामीलाई चाहिँ हेला गर्ने, अब यो खानेपानीमा पनि लफडा भयो यस्तो यस्तो, हामीलाई चाहिँ हेरेन भन्ने गुनासो थियो उहाँहरूको, जुन सुवारावासीहरूको थियो होइन।
हजुर। हजुर हजुर हजुर।
तर अहिले उहाँहरूले त्यस पछाडि चाहिँ उहाँलाई मनमा भित्रैदेखि उहाँहरूको रहेछ क्या, मनमा रहेछ, अनि मनमा लिनुभएको रहेछ।
ओहो।
अनि अहिले चाहिँ आफै आएर मलाई त लाग्थ्यो कि मेयर साहब 20 नम्बरमा आउनुहुन्न होला, अब हामीले यसो पैसा उठाएर चाहिँ लाँदाखेरि जेसिबी आउँदाखेरि त अनुगमन गर्नु त आउनुहुन्न, पिच बनाउँदाखेरि त आउनुहुन्न, अब होइन पिच बनाउँदाखेरि त कमसेकम आइदिनु भए हुन्थ्यो भनेर म चाहिँ सोचिरहेको थिएँ क्या।
हजुर। ओहो। तर उहाँको कार्यव्यस्तताले नआउनु भएको रहेछ होइन?
आउनु भएको रहेछ, तर अहिले उहाँ आफै आउनु, हामीले नबोलाइकन आउनु भएपछि मनमा त रहेछ है, भित्र त रहेछ भन्ने कुरो त भयो नि त।
हजुर। हो हो हो। ढुक्क हो तपाईँहरूलाई पनि भयो नि त होइन?
त्यो कुरा चाहिँ भित्र कुरा
बिस्तारै अब गाउँ गाउँ पनि पुग्नु होला होइन? ओहो।
पुग्नुहुन्छ होला मलाई लाग्छ। अब यसरी भइसकेपछि त आउनुहुन्छ होला मलाई त लाग्छ। म त अब राम्रो मान्छेलाई जो जस्तो भए पनि सपोर्ट गर्ने हो, म त जस्तै मान्छेलाई पनि काम गर्ने मान्छेहरूलाई सपोर्ट गर्छु, मेरो त यही हो, म त गर्छु।
ओहो।
अब यो जुन पिच बनाउँदाखेरि त उहाँ त ठेक्कामा आउनुहुन्छ नि, म फ्रीमा काम गरिदिन्छु, मलाई पैसा चाहिँदैन, चाहिन्छ भने लिनु भनेर भन्नुहुन्छ।
ओहो। ओहो। हजुर। चाहिँदैन।
म होइन अब आफ्नो गाउँको हो, फाल्टै भए त लिँदा हुन्थ्यो, अब मेरै गाउँको हो, पर्दैन म लिँदिनँ अनि पर्दैन, ठिकै छ, अब यो मेरो कर्तव्य हो भन्छ।
ओहो।
उहाँहरूले कहिलेकाहीँ खाना खानुहोस् भन्नुहुन्छ, म भ्याएँ भने घरमै खान्छु, अब जानै भ्याइनँ भने चाहिँ उहाँहरूको काम गर्दाखेरि उहाँहरूले नै आउनुहोस् भन्नुहुन्छ, खाना खान्छु, त्यतिमा सीमित हो। खाना र पानी चाहिँ दिनुहुन्छ, त्यति चाहिँ त्यो चाहिँ खान्छु।
त्यति चाहिँ खानु पनि पर्दैन, घरमा जानु भ्याइँदैन होइन?
अनि भ्याइएन भने अब बिहानदेखि बेलुका राति 8 बजीसम्म काम गर्नुहुन्छ नि त उहाँहरू पनि सक्ने हिसाबले, अब त्यो गर्नु पनि पर्छ।
हजुर। ओहो।
अब यो नगरको जेसिबी आउँदाखेरि अस्ति राति 8 बजीसम्म तपाईँको काम गरेर पठाएको हो नि त होइन।
ओहो।
अब सक्नै भन्ने हो नि त हामीलाई पनि, यस्तो ठाउँमा भौगोलिक क्षेत्र अनुसार त हामीलाई अब गाह्रो छ आउनु जानु, अस्ति पहिरो झरेपछि धेरै समस्या हुन्छ छ नि।
हजुर।
अब मान्छेलाई भन्दा मात्रै मनको कुरा मनमै छ कि, अझ तपाईँहरू त यो त एकदम पिच बाटोमा आउनुभएको छ, उता उता जानु भने दुःख चाहिँ दुःख छ, धेरै दुःख छ, धेरै दुःख छ।
ओहो। ओहो, धेरै दुःख छ।
तपाईँहरू कस्तो दुःख, अस्ति हामी आलेको बाटोमा कति 20 टिपी कति लाउँदाखेरि म पनि गइदिएँ होइन, म पनि समय मिलाएर 12-1 बजीतिर गइदिएको थिएँ, बेलुकासम्म बसेँ।
हजुर हजुर। हो हो। तर जुन समस्याहरू लिएर होइन नगरपालिकामा आइसकेपछि चाहिँ मेयर हर्क साम्पाङले चाहिँ नाइ नास्ति भन्नु भएको छैन।
त्यो चाहिँ फेरि भन्दाखेरि उयो हुन्छ होला कि म माग्नु चाहिँ फेरि एक्लै जाने हो, म एक्लै जाने हो।
हजुर। एक्लै जाने हो।
म अब साथीभाइलाई भनौँ भने कता के होइन, आफ्नो च्यानल हुन्छ, के भन्नुपर्ने कसो भन्नुपर्ने, अब चाहिएको छ, अब अति आवश्यक भइसकेपछि त जाने हो नि त।
हजुर। ओहो। हजुर।
अनि म त एक्लै जाने, म एक्लै जाने हो।
ओहो।
माग्दाखेरि मेरो साथी अहिलेसम्म म कतिचोटि गइसकेँ होइन, नाइ चाहिँ भन्नुभएको छैन। मलाई त त्यही ठुलो खुसी कुरो, म फेरि एक्लै जाने हो, म अरूसँग त्यो गएर अब अरू सल्लाह गरेर भोलि हुन्छ, एक हप्ता 2 हप्ता 3 हप्ता हुन्छ कि एक्लै जाने हो क्या। अब आवश्यकता छ जाने हो, त्यो फेरि यसो देखावटीको लागि मेरो साथीले के पो भन्छ भन्नुहुन्छ कि गर्नुहुन्छ कि हुँदैन भनेर एक्सन लिनको लागि होइन कि मजाकको लागि होइन।
हो नि। ओहो।
आवश्यकता पऱ्यो भने सुई सुई जाने, त्यस्तै त्यस्तो दुःख बिसाएपछि उहाँहरूले अहिलेसम्म चाहिँ म 2-3 चोटि गएँ होला, नाइ चाहिँ भन्नुभएको छैन।
हो। नाइ चाहिँ भन्नुभएको छैन।
मलाई चाहिँ नाइ भन्नु भएन, मलाई चाहिँ गरिदिनु भयो।
ओहो।
अब अरूलाई के कसो छ त्यो चाहिँ मलाई थाहा भएन।
हो।
मसँग त्यो मलाई गऱ्यो भने म चाहिँ मलाई जसले राम्रो गर्नुहुन्छ म त उसलाई उहाँहरूलाई राम्रै गर्छु।
हजुर। ओहो। र दाइ होइन, अब तपाईँ जस्तो युवाहरू होइन ठाउँ आफ्नो टोल विकास गर्नका लागि चाहिँ जुन जे समस्या छ उहाँहरूलाई गएर चाहिँ उहाँहरूले पनि त्यो समस्याको समाधान गर्न सक्नुहुन्छ होइन?
सक्नुहुन्छ। मेरो टिएलओ यहाँ भन्ज्याङवासी हुनुहुन्छ, टिएलओ होइन, टिएलओ हुनुहुन्छ, तर मलाई टिएलओको अध्यक्ष पनि थाहा छैन।
हजुर। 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 ओहो।
किन थाहा छैन भन्दा चाहिँ नि म अब यस्तो मेयर साहबको अभियानमा हिँड्छु होइन, अब भ्याउँदाखेरि मेरो पनि व्यावहारिक कुराहरू हुन्छ आफ्नो पनि पर्सनल, र म चाहिँ त्यहाँ टिएलओको अध्यक्षहरू बस्नुभएको रहेछ, सदस्यहरू कतिलाई थाहा छ थाहा छैन।
ओहो।
मैले यो कुरा चाहिँ अस्ति टिएलओको अध्यक्ष को छ, टिएलओले चाहिँ गर्नुपर्ने हो होइन। अब म टिएलओले गर भने टिएलओलाई चाहिँ म चाहिँ मेरो समर्थन छ गर्नुहोस् भन्दाखेरि टिएलओको अध्यक्ष को छ त्यो पनि थाहा भएन।
ओहो नि, एकदमै। हो हो।
पछाडि खोज्दै जाँदाखेरि हाम्रै चोकको दाजुहरू हुँदो रहेछ, अनि खोइ त गर्नु पर्थ्यो भन्ने खालको कुरा गर्दाखेरि समय छैन यताउता भनेर म चाहिँ हर्क साम्पाङमा किन मलाई चाहिँ टिएलओ थाहा भएन भन्ने कुरामा चाहिँ मैले पछाडि बुझेँ। म चाहिँ हर्क साम्पाङको अभियानमा हिँड्छ, अब उसलाई चाहिँ यसमा सामेल गराउनु हुँदैन कि भन्ने खालको कुराहरू सुनेँ क्या मैले।
ओहो ओहो।
मैले पनि ठिकै छ, अब के भन्छ जो गरे पनि जसले गरे पनि मिलेर गर्ने हो, म समर्थन गर्ने हो अब भनेर चाहिँ म चाहिँ एक्लै भए पनि अब के भन्नु अब होइन, अब एक्लै भए पनि गर्नुपर्छ, म एक्लै पनि जान्छु।
भनेपछि हजुर, भनेपछि तपाईँले हर्क साम्पाङकोमा हिँड्छ भनेर चाहिँ प्राय कुराहरू सेयर गर्नु हुँदैन।
त्यो होइन, सेयर गर्नुभन्दा पनि अब म यहाँ वडाध्यक्षले पनि यसो गरौँ है भन्दाखेरि नाइ भन्दिनँ होइन।
ओहो। हजुर हो नि। ओहो।
अनि यहाँ यसो यहाँको चाहिँ इष्टमित्र साथीभाइहरूले भाइहरूले अब हुन्छ नि ठुल्ठुलो दाजुहरूले अब आफूभन्दा बडाहरूले यस्तो काम गर्नुपर्छ है भन्दाखेरि मेरो समर्थन छ, मेरो सबैमा समर्थन छ क्या। राम्रो काम चाहिँ समर्थन छ, राम्रो कामको लागि म सबैलाई समर्थन छ, नराम्रो कामको लागि समर्थन छैन फेरि मेरो।
हजुर, राम्रो काम चाहिँ गर्नु पर्यो। ओहो ओहो ओहो। र हजुर।
अनि यो अलिक खराबी कामहरू भयो भने चाहिँ म समर्थन गर्दिनँ होइन। राम्रो कामको लागि त मेरो त फुल्ली सपोर्ट छ, 100% म गर्छु।
ओहो हजुर, त्यही त नि। अब जुन मेयर हर्क साम्पाङले पनि त नराम्रो काम गर्नु भने तपाईँहरूले सपोर्ट गर्नुहुन्न नि त होइन? अहिले राम्रो काम गर्दै हुन्छ र त सपोर्ट गर्दै हुनुहुन्छ र होइन र?
म होइन, अब यस्तो छ, मेयर साहबको पनि कति कुराहरू चाहिँ मान्छेले भन्दाखेरि चाहिँ अब कतिवटा कुरा राम्रो छैन भन्नुहुन्छ। अब होला दुई चारवटा कुराहरू नराम्रो हुँदै गर्छ, तर मलाई चाहिँ नराम्रो गर्नुभएको छैन नि त होइन। अब उहाँहरूको रेसिपी कता के कता अब व्यक्तिगत होला उहाँहरूको ठाउँ। अब हाम्रो 20 नम्बरसँग चाहिँ त्यस्तो छैन पनि, मसँग चाहिँ गर्नु पनि भएको छैन। मैले भनेको कुराहरू माग गरेको कुराहरू पुऱ्याइदिनु भएको छ। मेरो लागि फेरि मेरो मात्रै माग होइन, यो बाटो बनाउनु मेरो मात्रै होइन फेरि।
ओहो हजुर हो नि, एकदमै हो, सम्पूर्ण।
यो भनेको कहाँ, यो अहिले यो जाने बाटो भनेको नि तपाईँलाई थाहा छैन होला।
हजुर हजुर।
यहाँबाट हुँदै विष्णुपादको भन्ज्याङ मन्दिर हुँदै अनि उता आहाले चाँदी बजारको चाहिँ साँगुरीको चाँदी बजार हुँदै आहाले हुँदै यो चाहिँ तपाईँको चाहिँ नि छेन्ताङ मन्दिर हुँदै भोजपुरसम्म जाने बाटो हो क्या।
भोजपुरसम्म जाने बाटो। हो हो।
भोजपुरसम्म जाने बाटो। मान्छे यहाँ तपाईँको चाहिँ नि धेरै हिँड्छ नि, त्यो भएर यहाँ एक दिन बाटो तपाईँ आएर हेर्नुहोस् कि यो बाटो बनाउँदाखेरि हामी एक दिन दुई दिन ब्लक गर्छौँ होइन। त्यो ब्लक गर्दाखेरि तपाईँ यहाँ आउनुहोस्, कति विरोध हुँदो रहेछ, कस्तो हुँदो रहेछ, कति हुन्छ त्यो तपाईँहरूले त्यो बुझ्नुहुन्छ क्या गाडीको पीडा।
ओहो हजुर। हो हो।
तपाईँ त्यति बेला अहिले यो मतलब हुँदैन, तपाईँ हिँडिरहेको छ नि, तपाईँ एकदिन बाटो बनाउँदाखेरि जानुहोस् होइन, बाटो बनाउँदाखेरि त्यहाँनिर बस्नुहोस्, पिच गरेको ठाउँमा अथवा त्यो चाहिँ नि त्यो सबबेस गर्दाखेरि अब त्यो गाडी बन्द गर्नुपर्छ, त्यति बेला गर्नुभयो भने तपाईँलाई थाहा हुन्छ गाडीको महत्त्वपूर्ण, यो बाटो कति महत्त्वपूर्ण छ त्यति बेला मात्रै। हामीले किन बारम्बार जान्छौँ वहाँनिर भन्दाखेरि हो यस्तो समस्याहरू धेरै भएर गएको हो क्या, नत्र भने यो बाइक मात्रै कुद्ने हामी मात्रै भन्दा मतलब छैन हामीलाई पनि, हामी पनि बाइक कुदिहाल्थ्यौँ, हामी पनि सर्देर बसिहाल्थ्यौँ होइन, त्यो यसो भइहाल्छ।
बसिहाल्थ्यो होइन? ओहो। तपाईँहरू भन्ज्याङ जाने बाटो तपाईँहरू झन् सहजै पुगिहाल्नुहुन्थ्यो होइन?
हामीलाई त सहज, तर पनि अब भोलिको दिनमा गएर गाह्रो हुन्छ।
हो हो।
भोलि एकजना मान्छे ठ्याक्कै चाहिँ लडेर मऱ्यो भने मसिन म जस्तो युवा उमेर पुगेको मऱ्यो भने हामीलाई दुःख हुँदैन, मलाई दुःख छैन, किनभने मेरो उमेर पुग्यो नि त, म आधी वर्ष भयो मर्दाखेरि मतलब।
दुःख हो। ओहो, त्यसो भन्नु।
तर होइन, तर एउटा कुरा के छ भने मभन्दा मुनि मुनि मसिनो बालबच्चाहरू छ नि, बालबच्चाहरू लडेर नमरोस्, गाडी पल्टेर नमरोस्, थुप्रै पल्टेको छ नि त्यहाँ गाडीहरू।
ओहो।
अस्ति यहाँ पहिला यहाँ यही ठाउँमा पनि स्कोर्पियो र यो पिकअप जुध्यो होइन, यहाँ माथि पनि पल्ट्यो गाडी।
ओहो।
हिजो अस्ति त्यो हामीले काम गर्दै गर्दाखेरि पनि त्यो मिस गिट्टी लाउँदाखेरि पनि पल्ट्यो दुइटा गाडी त्यहीँ, त्यस्तो हुन्छ।
ओहो।
अनि त्यो बेला पल्टेर हामीले चाहिँ राति उता 8-9 बजी उठाएर पठाइदियौँ। त्यो समस्याहरू धेरै छ नि। अब मान्छेलाई फल्ना यस्तो फल्नाले उस्तो गरेन यस्तो गरेन भन्नु भन्दा पनि अब सबैजना मिलेर गर्दाखेरि हुन्छ। अब गर्दाखेरि सपोर्टिङ गर्नुपर्छ भन्ने मात्रै हो मेरो त, मेरो त्यति नै हो,
हुन्छ दाइ, हस्, thank you. र सम्पूर्णलाई के भन्न चाहन्छ?
यति नै। सम्पूर्ण यहाँ आउने श्रमदाताहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ नि, जति पनि चिनेको अब नचिनेको आउनु भएको छ नि, काम गर्नु सघाउनु भयो, यो त हामीले गर्नुपर्ने कर्तव्य थियो, उहाँहरूले आफै आएर गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ उहाँहरूलाई त।
हजुर हजुर हजुर। ओहो, नचिनेको। हजुर हजुर। ओहो। हुन्छ, हजुरको नाम पनि हजुर
अब उहाँहरूकोमा पनि कुनै केही पऱ्यो भने म पनि समय मिलेछ भने आउँछु, समय मिल्यो भने त आउँछु, अब समय मिलेन भने त्यस्तै हो, मिल्दाखेरि त आउँला नि।
जानुहुन्छ होइन? ओहो ओहो। हुन्छ
सबैलाई भएको नभएको यहाँ चिनेको नचिनेको सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हुन्छ, thank you. हस्, र हजुरको नाम पनि भनिदिनुहोस्।
ल, मेरो नाम झगेन्द्र राई, म यहाँ मेरो घर यहाँ भन्ज्याङै हो, म यहाँको स्थानीयवासी।
झगेन्द्र राई। हुन्छ, हस्, thank you.
ल।
ल हुन्छ। र यसै गरेर हाम्रो दाई हुनुहुन्थ्यो झगेन्द्र दाई, यहाँ धरान 20को स्थानीयवासी हुनुहुन्छ र उहाँ पनि आएर अहिले भर्खरै मेयर हर्क साम्पाङज्यू लगायतको टिमसँग उहाँले बाटो ब्लकहरू हटाउँदै हुनुहुन्थ्यो र थोरै जानकारी दिए, किनभने धरान 20मा जे जति विकासहरू भएका छन् होइन, बिस्तारै हुँदैछ, विकट ठाउँ हो, सुगम क्षेत्रको दुर्गम गाउँ भनेर भनेको छ र दाइले जानकारी दिनु भइसक्यो। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो होला। यसै गरेर यस्तै खालका भिडियोहरू हेर्न चाहनुहुन्छ भने भिडियो हेर्दै गर्नुहोला। अहिले चाहिँ बिदा हुन्छ, हस्त नमस्कार। त्यो चाहिँ यो ड्रेनहरू चाहिँ खोल्दै हुनुहुन्छ र यसै गरेर
बोरा यहाँ ल्याएर थाप्यो भने
अब
बेल्चा दिनुहोस् त मलाई।
बेल्टा दिनु त,
मस्त दाइ।
म खोलिदिन्छु।
कता ब्लक भयो अझै? ए अँ,
अलिकति गऱ्यो भने
अलिकति खोल्यो भने यो आफै खोलिहाल्छ।
यो चाहिँ खासै पानी आउँदाखेरि सँगसँगै गर्नुपर्छ क्या, अनि मात्रै राम्रो हुन्छ। यो त अलिक गाह्रो हुन्छ, पानी आउँदाखेरि बग्छ नि।
पानी आयो भने चाहिँ खोल्छ माटो पनि होइन?
पानी खोल्छ नि, हामीले ढुङ्गा निकालिदिने, पानी बगाएर लान्छ, राम्रो गुड हुन्छ, भेरी गुड हुन्छ, गुड
भेरी गुड।
तपाईँ सबै जानुहोस्,
ओहो,
स्वाद।
मेरो डोजरसित म एक्लै गरेर आउँछु।
एक्लै गरिरहेको होइन, यति आँट छ दाइ, हिम्मत छ।
तपाईँ सबै जानुहोस् है, मेरोमा नआउनुहोस्।
ल यत्रो सक्नुहुन्छ त दाइ?
म त एक्लै एक्लै हेर्नु।
एक्लै हो। यहाँ चाहिँ ड्रेनहरू सफा गरिदिनु हुँदो रहेछ र हाम्रो हो
हिजो खोला तर्ने डेमोन्स्ट्रेसन देखाएको हेऱ्यो लिलाले, खोला कसरी तर्छ भने, वाटर अब्स्टिकल कसरी तर्छ भने
हजुर। ल यो पनि डेमो देखाउने हो दाइ?
यो डेमो त हो।
ओ ल।
यसरी गर्नुपर्छ भनेर गरेको।
यो काम गर्ने आउँछ नि, काम गर्ने त नि लेबर काम हाजिरा आउँदैन त राम्रो।
ओहो, अनि हाजिरा आउँछ त दाइ तपाईँलाई?
यो त मैले ठुलो उ गर्दैछु, के भन्छ एक्सर्साइज पनि हुँदैछ।
हजुर। ओहो
हाजिराको मात्रै आश गर्ने होइन नि त, हाजिरा आश गरेर त नि विकास नहुने।
ओहो। र यतिखेर हाम्रो दाइ पनि हुन्छ।
हजुर नमस्ते।
दाइ नमस्कार, सन्चै हुनुहुन्छ?
एकदमै
आज धरान।
यो नाला खोलिदिन्छु म, कति दिन्छस् भनेर बार्गेन गरेर त दिन बित्दो रहेछ कि कहिले खोल्ने, त्यो त पन्ध्र झर्छ त। अब यो डोजर सरकारी डोजर हो नि त होइन,
हो तपाईँ सरकारी यो।
होइन प्राइभेट।
रातो रातो।